हाम्रो शरीरलाई ताजा हावा चाहिन्छ, हाम्रा इन्द्रियहरूले उत्तेजना चाहन्छन् अनि हाम्रो हृदयले हामीलाई जगाउन कुनै न कुनै कुरा खोजिरहेको हुन्छ अनि यसले हामीलाई जीवित महसुस गराउँछ, जसले गर्दा हामी बाँचिरहनुको मिठो अनुभूति लिन पाउँछौँ। बाँचिरहनुको अनुभूति हिमालहरूको समीपमा पनि भेटिने गर्छ। त्यसको लागि आज हामी जाँदैछौँ नगरकोटमा रहेको सेरेन रिसोर्ट। हामी सेरेन रिसोर्ट योपालि बोजिनी ड्यामतिरको बाटोबाट जान्छौँ, किनकि त्यहाँको नजारा र चटपट गजबको हुने गर्छ। बोजिनी ड्याम नगरकोटमा अवस्थित एक सुन्दर पर्यटकीय स्थल हो। शान्त ठाउँ अनि प्रकृतिमाझ रमाउन खोज्नेहरूको लागि यो ठाउँ एकदम पर्फेक्ट छ। यहाँका सल्लाहका रुखहरू अनि चिसो सिरसिरे बतासले झन मिठास थप्ने रहेछ। यो ड्याम धेरै पहिले सिँचाइ गर्नको लागि बनाइएको रहेछ। अहिले यो एक पर्यटकीय केन्द्र बनेको छ। काठमाडौँको भिडभाडदेखि पर शान्त ठाउँमा समय बिताउन मान्छेहरू यहाँ आउने गर्छन्। यहाँ मान्छेहरू पिकनिकको लागि पनि आउने रहेछन्। ए साँच्ची आएको बेला यहाँको चटपट चाहिँ अवश्य ट्राई गर्नुहोला है। हामी यहाँको सेरोफेरोमा रमाएर अनि चटपटको स्वाद लिएर रिसोर्टतर्फ लाग्छौँ। So hello guys and welcome back to the brand new episode. So अहिले चाहिँ हामी कहाँ छौँ भने हामी चाहिँ छौँ सेरेन रिसोर्ट नगरकोटमा छौँ। र योभन्दा यहाँ आएर यो ठाउँ तपाईँलाई एक्सप्लोर गरेर हामीले यहाँ के के छ भनेर देखाउनुभन्दा अगाडि एउटा कुरो मैले के भन्छु भने हामी कुरिन्टारमा रहेको सेरिन डालीमा पनि गएको छौँ होइन। So we had a great time त्यहाँनिर। सो अमेजिङ भाइब, अमेजिङ ठाउँ, अमेजिङ स्पेस, हाइवेमा पर्छ। यदि तपाईँ त्यो बाटो हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ या केही कारणवश त्यहाँ बिचमा बस्न पर्ने अवस्था आयो भने चाहिँ सो त्यो रिसोर्ट एउटा तपाईँले आफ्नो माइन्डसेटमा राख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा तल लिङ्क छ त्यसको, तपाईँले यसो एकखेप चेक गर्न सक्नुहुन्छ। त्यसको चाहिँ स्टे र फुड हामीलाई चाहिँ बवाल लागेको थियो होइन। सो अब यहाँ छौँ हामी, भर्खर आइपुग्यौँ, लगभग लगभग सनसेट हुने माहौल चल्दैछ यहाँनिर। अब एकछिन हामी चिया नास्ता खान्छौँ, खाजासाजा खान्छौँ अनि यहाँको परिवेश तपाईँलाई पुरा देखाउँछौँ। Stay tuned. काठमाडौँदेखि करिब 32 किलोमिटर पर रहेको नगरकोट एक चर्चित हिल स्टेसन हो। प्रकृति प्रेमी मान्छेहरूको रोजाइमा पनि पर्ने गर्छ नगरकोट। विशेषतः नगरकोट यहाँबाट देखिने हिमालका दृश्यहरूको लागि चर्चित छ अनि ती हिमालहरूले हरेक सूर्यास्त या सूर्योदयमा सुनौलो रङ छर्दा मन नै आनन्दित हुने गर्छ। हामी यहाँ पुग्न साथ कफी पिएर सूर्यास्त निहाल्न यहाँको भ्यू टावर बिल्डिङ जान्छौँ, जहाँबाट 360 डिग्री प्यानोरामिक दृश्य देख्न पाइन्छ।
सूर्यास्त प्रकृतिको सबैभन्दा राम्रो पल हो। सुनौलो रङ, न्यानो चमक र अस्ताउँदो सूर्यको शान्त सौन्दर्यले हाम्रो हृदयलाई नै प्रफुल्लित बनाउने गर्छ। सूर्यास्तहरू प्राय कविता या कथाहरूमा प्रेमको प्रतीकको रूपमा प्रयोग गरिन्छ, किनकि सूर्यास्तमा रोमाञ्चित नहुने मान्छे बिरलै भेट्ने गरिन्छ। हामी पनि सूर्यास्तको रङमा एकैछिन रङ्गियौँ।
Cutting the power lines, we're done talking about it. A spark turns into fire, and we're not sorry about it. If you're not sleeping tight, you know we're onto something. You hear the streets are crying, our turns into fighting. Take, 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 take it to the streets. Hit, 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 control, delete. Take, take, take it to the streets. Hit, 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 control, delete. Warnings been spread wide. You can't do none to stop it. Posing as bona fides, but you're only causing riots. Words move from mouth to mouth.
यो रिसोर्टबाट सूर्यास्त र हिमालहरू आरामले देख्न सकिने रहेछ।
Justice is also all the way from north to south.
सूर्यास्तमा रमाइसकेर हामी एकैछिन खाजा खान थाल्छौँ।
Take, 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 take it to the streets. Hit, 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 control, delete. Take, take, take it to the streets. Hit, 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 control, delete.
हामीले यहाँ आउने बित्तिकै यस्तो बवाल सनसेट भेट्यौँ होइन। हिमाल पनि आज अलिक खुल्या रहेछ, सो त्यो पनि हामीलाई बोनस भनौँ या प्लस पोइन्ट भयो। अनि सनसेट बवाल लियौँ। त्यसपछि अब हामी खाजा खाँदैछौँ। हामीसँग यहाँ फिस छ, हामीसँग यहाँ झोल मोमो, चिकन झोल मोमो। यो मोमो भनेको फेरि यस्तो हो कि जहाँ गयो जे गरे मोमो चाहिँ हामीलाई चाहिन्छ। सो चिकन झोल मोमो छ, एक दुईवटा भेज आइटम छ। So we are enjoying.
Take it to the streets. Hit, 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 control, delete.
साँझ परेपछि पनि यो ठाउँ आफैमा रङ्गीन देखिने रहेछ। यहाँको साझापनमा हामी एकैछिन रमाएर खाना खान्छौँ अनि रातलाई बिट मार्छौँ। बिहानी सूर्योदय निहाल्न हामी छिटो उठ्छौँ अनि फ्रेस भएर यहाँको भ्यू टावर बिल्डिङ जान्छौँ। यहाँबाट काठमाडौँ उपत्यका र हिमालहरूको 360 डिग्री दृश्य देखिन्छ, जुन यो सूर्योदयमा झन अद्भुत देखिने रहेछ। सेरेन रिसोर्टको यो भ्यू टावर यहाँबाट देखिने दृश्यहरूको आनन्द लिनको लागि उत्कृष्ट ठाउँ रहेछ। हामी एकैछिन सूर्योदयको दृश्यमा रङ्गिन्छौँ।
सूर्योदय निहाल्न बिहान छिटो नउठ्ने मान्छेहरू पनि उठ्ने गर्छन्, किनकि यसले केही नयाँ चिजको अनुभव प्रदान गर्दछ अनि त्यो सुन्दर पल अद्भुत हुने गर्छ जसलाई शब्दमा बयान गर्नै सकिँदैन। हरेक ठाउँमा सूर्यले आफ्नो अलग अलग रङ अलग अलग प्रकारले छर्ने गर्छ अनि यहाँ भने सूर्यका किरणहरूले हाम्रा आँखा अगाडि रहेका हिमालहरूलाई सुनौलो बनाउँदै थिए। यो सुनौलो बिहानीमा सुनौलो सूर्यका किरण अनि सुनौलो हिमालहरूको दृश्य, यहाँभन्दा गजबको बिहानी अरू के होला र? So good morning from Serene Resort. अब नगरकोट आइसकेपछि सनराइज त हेर्नै पर्यो होइन। सो त्यो कारणले गर्दा हामी आज 5:30 बजे उठेर टक्क 6 बजीतिर माथि यो भ्यू पोइन्ट छ यहाँनिर, भनेको यहीँ हाम्रो रेसोर्टमा माथि यस्तो दामी पोइन्ट छ कि जहाँबाट चाहिँ सनराइज र सनसेट बवाल पारामा देखिन्छ होइन। सो हामीले गयौँ माथि, सनराइज यस्तो बवाल, पुरा गोल्डन रेजहरू यस्तो दामी ल्याछौँ, सूर्यको यत्रो ढिका होइन। अब त्यो हामीलाई एकदम मन तृप्त भयो, तर त्यतिले मात्र नपुगेर अब चिया खानु पऱ्यो। सो हामी अहिले चिया खाँदैछौँ, चिया इन्जोय गर्छौँ। एकछिनपछि हामी पुरा प्रपर्टी एक्सप्लोर गर्छौँ। सेरेन रिसोर्ट नगरकोटको वन क्षेत्रमा अवस्थित एक सुन्दर रिसोर्ट हो। यसको बनोट नै निकै एस्थेटिक छ। यहाँको भ्यू टावर बिल्डिङ त यसको बोनस पोइन्ट हो भन्दा फरक नपर्ला। यहाँबाट देखिने हिमालहरू अनि हरिया सल्लाका रुखहरूले यो ठाउँको महत्त्व अझै बढाएका छन्। बिहानी पख हामी यो रिसोर्टको परिवेश एकैछिन निहाल्छौँ। यो रिसोर्ट सुन्दर ढङ्गले डिजाइन गरिएको छ। प्रकृतिको समीपमा आधुनिक आरामको मिश्रण भेटिने रहेछ। यहाँ रुमहरू पनि स्पेसियस छन् भने सफा छन् अनि आरामदायी बसाइको लागि आवश्यक पर्ने सबै सुविधाहरू यहाँ रहेछन्। अनि यहाँको बाल्कोनीबाट यो रिसोर्टको सुन्दरता आरामले निहाल्न सकिने रहेछ। त्यसैले हामी पछि पर्ने कुरा त हुँदै भएन। चियाका चुस्कीसँगै यहाँको बाल्कोनीमा हामी एकैछिन रमाउँछौँ। So it's our breakfast time होइन। हामीले बिहान उठ्यौँ, दामी सनराइज देख्यौँ, त्यसपछि यताको प्रपर्टी पुरै एक्सप्लोर गऱ्यौँ। यस्तो दामी अमेजिङ भाइब आउँछ तपाईँलाई यहाँनिर होइन। अब अहिले घाम लागिरहेछ, पारिलो घाम, यस्तो बबाल, बिहान बिहानको फ्रेस घाम, खासै पोल्ने घाम पनि छैन होइन। अब यो घाममा हामी एकछिन आफूलाई के भन्छौँ त्यसलाई, सूर्यका प्रकाशहरू, सूर्यका किरणहरूमा हामी एकछिन घुलेर एकछिन सर यो एरिया हामी एक्सप्लोर पनि गऱ्यौँ। अब हाम्रो टाइम छ ब्रेकफास्टको। So we are having a breakfast. अब एकछिन ब्रेकफास्ट खान्छौँ, Then most probably एक दुईवटा ड्रोन सट हामी लिनेवाला छौँ। Then त्यसपछि यो ठाउँलाई बाई बाई। ओभरअलमा बबाल एक्सपिरियन्स। सो नगरकोटमा यदि तपाईँहरूलाई कहाँ जाउँ के जाउँ कहाँ जाउँ के गरौँ भइरहेछ, ठाउँ खोज्दै हुनुहुन्छ भने so this is the one place जहाँ चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। अब हामी ब्रेकफास्ट खान्छौँ, ब्रेकफास्ट देखाइहालेँ मैले तपाईँलाई कस्तो छ भनेर। सो बवाल। सेरेन रिसोर्टको हाम्रो यो बसाई निकै रमाइलो रह्यो। हिमालका दृश्यहरूसँगै सूर्यास्त र सूर्योदयमा पनि रमाउन पायौँ हामी। यहाँका मिलनसार स्टाफ दाजुभाइको हाँसो बाहेक मिठो खाजा, खाना र ब्रेकफास्टमा मन्त्रमुग्ध भयौँ हामी। यो रिसोर्टको बारेमा थप जानकारी डिस्क्रिप्सनमा छ, एकपटक चेक गर्नुहोला। नगरकोट आउने सोच्दै हुनुहुन्छ भने सेरेन रिसोर्टलाई आजै आफ्नो बकेट लिस्टमा राख्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.